हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा पुनः हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खा एनालाइसिसमा। र आजको भिडियोमा हामी चर्चा गर्नेछौँ मेम्बरसिप आइडी जुन लिटिगेसन DV 2020 को लागि हो, त्यसको एप्रुभल प्रोसेसको बारेमा हामी कुरा गर्नेछौँ र कतिजनाले आफ्नो एकाउन्ट एप्रुभ गराइसक्नु भएको पनि छ। र यो लिटिगेसनको मोबाइल एपको बारेमा, जहाँ चाहिँ यो लिटिगेसनको बारेमा चाहिँ त्यो मोबाइलमा चाहिँ च्याट गर्न सकिनेछ विभिन्न जानकारीहरू र DV 2020 litigation सम्बन्धी उक्त मोबाइल एपबाट धेरै जानकारीहरू प्राप्त गर्न सकिनेछ, च्याटमा कुराकानी गर्न सकिनेछ लयर्सहरूसँग र अरू मेम्बर्सहरूसँग जो चाहिँ यो लिटिगेसनमा पार्टिसिपेट भएका छन् अर्थात् हुनेवाला छन्। आउनुहोस् भिडियोलाई हामी सुरु गर्नेछौँ। र यो इमेल तपाईँले प्राप्त गरेको हुनुपर्छ जसले हिजो अस्ति बताएको भिडियो अनुसार तपाईँले जतिजनाले चाहिँ इमेल एड्रेस तपाईँले रजिस्टर गर्नुभयो वेबसाइटमा, लयर्सहरूको वेबसाइटमा, र यदि यो इमेल तपाईँले प्राप्त गर्नुभएको छ भने उक्त वेबसाइटमा गएर चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ लगइन गर्न सक्नुहुन्छ। हिजो अस्ति चाहिँ तपाईँले साइन अप गर्न सक्नुहुन्थ्यो तर साइन इन अर्थात् लगइन गर्न सक्नुहुन्न थियो। तर यदि यो इमेल पाउनुभएको छ भने चाहिँ अब तपाईँको इमेलबाट तपाईँले लगइन गर्न सक्नुहुन्छ। म त्यो तपाईँलाई गरेर देखाउँछु। अनि लयर्सहरूको साइट भनेको चाहिँ lolrg.com हो र यो वेबसाइटको बारेमा योभन्दा अगाडि पनि थुप्रै पटक कुराकानी गरिसकेका छौँ। र यतिखेर चाहिँ let's chat भनेर चाहिँ यहाँ जुन देखिराख्नु भएको छ यो सेक्सनमा, यहाँ चाहिँ एज अ जेनरल ओभरअल भिजिटरले चाहिँ गर्न सकिने च्याटको कुरा छ। अब यसको रिप्लाई कहिले आउँछ के आउँछ केही थाहा पनि हुँदैन। तर यही ठाउँमा चाहिँ एज अ मेम्बर च्याटमा चाहिँ कसरी सहभागी हुने त्यसको लागि चाहिँ यहाँ लगइन गर्नुपर्ने हुन्छ। र साइन अपको चाहिँ यो फर्म हो। अस्ति जतिजनाले यो ठाउँमा साइन अप गर्नु भइसकेपछिको चाहिँ अघिको इमेल आएको हो, त्यो चाहिँ कन्फर्म हो भनेर। त्यस कारणले अस्ति नै तपाईँले साइन अपको चाहिँ रिक्वेस्ट पठाइसक्नु भएको छ, रजिस्टर गरिसक्नु भएको छ, त्यस कारणले एप्रुभल भइसकेको छ भने चाहिँ तपाईँ अब लगइन गर्न सक्नुहुन्छ। ठिक छ, लगइन बटन चाहिँ यहाँ छ, म यो लगइन बटनमा क्लिक गर्छु। अनि यहाँ चाहिँ तपाईँले आफ्नो इमेल, जुन इमेल चाहिँ रजिस्टर गर्नुभएको थियो जस्तै त्यो इमेल एड्रेस चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अनि पासवर्ड चाहिँ यहाँ हुन्छ र यसलाई चाहिँ रिसेट गर्न लगाउँछ एक दुईचोटि, जस्ट एकचोटि रिसेट गर्न लगाउँछ, त्यो तपाईँले कम्प्लिट गरेपछि चाहिँ यहाँ गर्नु सक्छ। मैले रिसेट सबै प्रोसेस गरिसकेको छु, त्यसरी म डाइरेक्ट यहाँ लगइन मात्रै गर्दैछु। अब मैले पासवर्ड हालिसकेर लगइन गरेपछि के आउँछ, ठ्याक्कै स्टार्टिङको प्रोसेसमा भने चाहिँ तपाईँले यहाँ पासवर्ड रिसेट गर्ने अप्सनहरू दिन सक्छ र तपाईँको आफ्नो जिमेलमा गएर तपाईँले यहाँ आउँछ इमेलहरू थुप्रै, कन्फर्म your email address यस्तै यस्तै भनेर, welcome reset password यस्तो इमेलहरू चाहिँ आइरहन्छ। त्यो सबै कम्प्लिट प्रोसेस गरिसकेपछि तपाईँ चाहिँ यहाँ लगइन गर्न सक्नुहुन्छ। र यो लगइन भइसकेको छ मेरो, welcome Gorkhe Suman भनेर चाहिँ आइसकेको छ। र तपाईँ माई एकाउन्टमा गएर के गर्नुहोस् भने यो ठाउँमा चाहिँ आफ्नो केही कुराहरू अपडेट गर्न सक्नुहुन्छ। तपाईँको फर्स्ट नेम लास्ट नेम राख्नुहोस्, अनि इमेल एड्रेस अलरेडी हुन्छ। तपाईँको आफ्नो फोन नम्बर राख्नुहोस् ताकि लयर्सले तपाईँलाई कन्ट्याक्ट गर्न सकुन्। ठिक छ, मैले चाहिँ नम्बर राखेको छुइनँ। अनि अपडेट इन्फोमा क्लिक गर्नुहोस्। लास्टमा तपाईँले आफ्नो इमेल एड्रेस सबै कुरो राखिसकेपछि अनि अपडेटेड भनेर चाहिँ आउँछ। अनि यो ठाउँमा हेर्नुहोस्, अघि सुरुमा चाहिँ च्याट मात्रै थियो, अब चाहिँ यहाँ मेम्बर्स च्याट भनेर चाहिँ आयो। अनि यो जब न्यू च्याटमा क्लिक गर्नुहुन्छ अनि चाहिँ यहाँ थुप्रै मान्छेहरूलाई चाहिँ तपाईँ देख्नुहुन्छ जो चाहिँ अलरेडी यहाँ मेम्बर्स भएका छन्। ठिक छ, र यहाँ त्यही अनि केही चिनेका मान्छेहरू पनि यहाँ आइसक्नु भएको रहेछ। आशिष धिमाल 92, अनि त्यसै गरी ढुङ्गाना 431, यो पनि पक्कै नेपालकै हो, ढुङ्गाना भन्ने बित्तिकै। अर्को गोविन्द गुप्ताजी, उहाँ इमेलमा कुरा भइरहेछ, उहाँ पनि आइसक्नु भएको रहेछ। अनि सायद यहाँ च्याट गर्न सक्नुहुन्छ र सर्च गर्न पनि सक्नुहुन्छ। लयर्सको नामले सर्च गरौँ, निकोलेट ग्लेजर। अनि तपाईँले यसो मेसेजहरू लेख्नुहोस्। अब रिप्लाई त अब पछि आउँछ, कहिले आउँछ त्यो यदि आयो भने। र यदि यहाँको रिप्लाई तपाईँलाई आयो भने चाहिँ तपाईँको इमेलमा आउँछ है। मानव मैले यहाँबाट इमेल आशिष धामीजीलाई पठाएँ अरे, मानव आशिष धामीलाई, हेलो सर, तपाईँ पनि लसुटमा भाग लिने हो भने मैले सेन्ड गरेँ भने यो चाहिँ आशिष धामीको इमेलमा चाहिँ यो इमेल जान्छ अनि उहाँले त्यहाँ देख्नुहुन्छ। र बाँकी कुराहरू चाहिँ अब पछि अपडेट आउलान्, त्यो कुराहरू हामी हेर्दै जानेछौँ। यसरी चाहिँ तपाईँको लगइन गर्न सक्नुहुन्छ। लास्टमा तपाईँले लगआउट गर्नु होला, ठिक छ। लगआउट गरिसकेपछि मेम्बर्स च्याटको ठाउँमा चाहिँ यहाँ चाहिँ मात्रै let's chat या त च्याट भनेर आउँछ। अहिले के आएन, तर यहाँ च्याट भनेर चाहिँ आउन सक्छ। यो let's chat भनेर यो चाहिँ मेम्बर्सको च्याट चाहिँ होइन। मेम्बर्स च्याटमा जोइन हुनलाई चाहिँ तपाईँ लगइन गर्नुपर्छ। यहाँ लगइन हुनलाई चाहिँ तपाईँले अस्ति नै साइन अप प्रोसेस कम्प्लिट गरेर अनि त्यो अघि देखाएको इमेल आइसकेपछि अनि बल्ल लगइन गर्नुपर्ने कुरा हो, ठिक छ। अब हामी अर्को च्याप्टरमा जान्छौँ र अर्को विषय चाहिँ यो DV 2020 litigation mobile एपको बारेमा हो। र यो इमेल तपाईँहरू कतिजनालाई आयो कि आएन, ठिक छ। यो इमेल मलाई चाहिँ प्राप्त भएको छ। यसमा चाहिँ के लेखेको छ भने great news, DV 2020 litigation is now available on the Wix app. Mobile एप्लिकेसनमा नि यो अभाइलेबल छ भन्यो होइन। डाउनलोड एन्ड जोइन भनेर भनेको छ। अनि यहाँ चाहिँ इन्भाइट कोड पनि पठाएको छ। यो चाहिँ अब स्पेसिफिक हुने हो कि बा यो कोडबाट सबैलाई हुने हो, I don't know होइन। तर म यो डाउनलोड र जोइन कसरी गर्ने यो प्रोसेसमा सबै तपाईँलाई बताउँछु, ताकि मोबाइलमा चाहिँ अझ यो च्याटमा कुराकानी गर्नलाई र यो डिभी सम्बन्धी जानकारी पाउन चाहिँ अझ सजिलो चाहिँ पक्कै पनि हुन्छ। त्यस कारणले तपाईँले यो मोबाइलमा चाहिँ अब ल्यापटप सबैको एक्सेसमा भए छैन भने पनि मोबाइल त हुन्छ। त्यस कारणले यो मोबाइलको कामलाई चाहिँ विशेष गरी तपाईँले चाहिँ कम्प्लिट गर्नुहोला र तपाईँलाई सजिलो हुन्छ। आउँदै दिनमा चाहिँ यो अहिलेको DV 2020 लसुट सम्बन्धी चाहिँ तपाईँलाई इन्फर्मेसनहरू त्यहाँबाट प्राप्त गर्न सजिलो हुन्छ। र म यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु। जब तपाईँ यो डाउनलोड एन्ड जोइन भन्ने लिङ्कमा यदि यो इमेल प्राप्त गर्नुभएको छैन भने त अब यो मैले डिस्क्रिप्सन दिएको लिङ्कबाटै जानुपर्ने हुन्छ। नत्र चाहिँ यो डाउनलोड एन्ड जोइन बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ यस्तो खालको पेजमा तपाईँ पुग्नुहुन्छ। अनि join DV 2020 litigation on the Wix app भनेको छ। अनि तपाईँले यहाँ आफ्नो नम्बर हाल्नुपर्ने हुन्छ। यो चाहिँ डिफल्ट नम्बर हो, यो डिफल्ट नम्बर हो, यो यसमा फोन गरेर काम छैन। यहाँ चाहिँ तपाईँको आफ्नो नम्बर हाल्नुहोस् अनि एसएमएस सेन्टमा चाहिँ क्लिक गर्नुहोस्। अनि चाहिँ के हुन्छ, तपाईँलाई चाहिँ एउटा एसएमएस आउँछ, टेक्स्ट एसएमएस आउँछ। अनि यो लिङ्कबाट चाहिँ तपाईँले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, ठिक छ। अनि जब त्यो लिङ्कमा क्लिक गर्नुहुन्छ अनि तपाईँलाई के आउँछ, यस्तो खालको ठाउँमा पुग्नुहुन्छ गुगल प्ले स्टोरमा। डाइरेक्ट तपाईँ यो सर्च गर्दा आउला नआउला मलाई थाहा भएन, जसै लिङ्कबाट जाँदाखेरि चाहिँ तपाईँ ठाउँ पुग्नुहुन्छ र अनि यसलाई चाहिँ इन्स्टल गर्नुहोस्। र विक्स एप्लिकेसनलाई जब तपाईँ इन्स्टल गरेर चाहिँ ओपन गर्नुहुन्छ, ओपन गर्दाखेरि यहाँ तिनवटा अप्सन आउँछ, continue with Facebook, continue with Google, continue with email. तपाईँ कन्टिन्यू विथ इमेलबाट जानुहोस् होइन। त्यसो गरेर चाहिँ तपाईँको स्पेसिफिक आफ्नो जुन इमेल आइडीबाट तपाईँ कन्ट्याक्ट गर्न चाहनुहुन्छ त्यो इमेल आइडीबाट जान सक्नुहुन्छ। कन्टिन्यू विथ गुगल गर्नु चाहिँ तपाईँको कहिले एउटै मान्छेको दुई तिनवटा गुगल पनि हुनसक्छ। त्यसो हुँदाखेरि कुन गुगलबाट जान्छ जान्छ तपाईँको कन्ट्रोल हुँदैन। त्यस कारणले कन्टिन्यू विथ इमेलबाट चाहिँ जानुहोस्, ठिक छ। त्यस पछाडि तपाईँको आफ्नो इमेल चाहिँ त्यहाँ हाल्नुपर्ने हुन्छ। अनि तपाईँलाई तुरुन्तै चाहिँ एउटा इमेल पठाउँछ, you have asked to reset your password. अनि यसबाट गएर चाहिँ तपाईँको पासवर्डहरू चाहिँ रिसेट गर्नुपर्ने हुन्छ। पासवर्ड रिसेट गरिसकेपछि यस्तै यस्तै खालको कुराहरू आउँछन्। तपाईँ इनबक्समा आउने फेरि उता जाने यो कुराहरू गरिराख्नुपर्छ। अनि लास्टमा चाहिँ तपाईँको त्यहाँ क्रिएट न्यू गरेर चाहिँ गर्नुपऱ्यो। Join with an invite code भनेको छ। जस्ट यो त्यो इन्भाइट कोड चाहिँ जुन अघि सुरुमा मैले तपाईँलाई देखाएको थिएँ त्यो कोडबाट चाहिँ यसमा जोइन हुन सकिन्छ। सायद एउटै कोडले पनि काम गर्न सक्छ जस्तो लाग्छ। मलाई आएको कोड तपाईँले युज गर्नु पनि सक्नुहुन्छ, नत्र तपाईँलाई इन्डिभिजुअल कोड पनि लयर्सको तर्फबाट चाहिँ आउन सक्छ। त्यो कुरो चाहिँ याद गर्नु होला है। तपाईँको नयाँ पासवर्ड क्रिएट गर्नु पऱ्यो अनि लास्टमा चाहिँ जोइन हुनु पऱ्यो, ठिक छ। जब तपाईँ एप्लिकेसनमा फुल्ली मोबाइल एप्लिकेसन पनि तपाईँको फुल्ली क्रिएट हुन्छ एकाउन्ट, अनि चाहिँ सक्सेस भनेर यस्तो डिस्प्ले हुन्छ। अनि चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ। अनि त्यहाँ चाहिँ अहिले 67 चाहिँ जोइन भइसकेको रहेछ नि, यो पक्कै वर्ल्ड वाइड नै हो। अनि त्यहाँको चाहिँ इन्फर्मेसनहरू यसरी त्यहाँ देख्न सक्नुहुन्छ एप्लिकेसनमा। अनि यहाँ पनि छ इन्भिटेसन कोड भनेर AB96TR, यो क्यापिटल लेटरले याद गर्नु होला। यो इन्भिटेसन कोडलाई युज गरेर तपाईँ पनि यसमा जोइन हुन सक्नुहुन्छ। यदि इन्डिभिजुअल मेल तपाईँलाई आएको छैन भने, मेल आएको छ भने तपाईँले सायद यो इन्भिटेसन कोड पनि छुट्टै पनि आएको पनि हुनसक्छ है त। अनि तपाईँको त्यहाँ पनि आफ्नो एकाउन्टहरूको हुन्छ त्यसलाई चाहिँ तपाईँले अपडेट गर्ने, केही इन्फर्मेसनहरू थप्ने गर्न सक्नुहुन्छ, ठिक छ। र केही समस्या भयो भने कृपया कमेन्टमा व्यक्त गर्नुहोला। तपाईँले जुन वेबसाइटबाट चाहिँ लगइन गर्ने कुरा, त्यसमा एकाउन्ट क्रिएट गर्ने त्यो पनि गर्नुहोस् र त्योभन्दा अझ बढी चाहिँ तपाईँ यो मोबाइल एप्लिकेसनको कामलाई चाहिँ गर्नुहोस्, किनभने मोबाइल एप्लिकेसनबाट चाहिँ धेरै सजिलो हुनेवाला छ। र यहाँ छ welcome to DV 2020 litigation on the Wix app, updated and much more are coming soon. चाँडै धेरै कुराहरू चाहिँ आउनेवाला छ भनेको छ। DV 2020 litigation is a place where you can share post, stay updated and chat with others in my community भनेर चाहिँ भनेको छ। Get in touch DV 2020 litigation. अरू केही त्यस्तो छ त? DV 20 litigation यहाँ चाहिँ you are now a member of DV 2020 litigation. तपाईँ चाहिँ एउटा मेम्बर हो एउटा ठाउँमा पुगिसकेपछि अब मेम्बर चाहिँ भइसक्नुभयो हरेक तरहले। अब प्लेन्टिफ नै हुनलाई अब अर्को स्टेप चाहिँ एग्रिमेन्ट र पेमेन्टको कुरा हो, त्यो पनि अब सायद चाँडै अपडेट आउला। अलिकति ढिलो हुन्छ भने किन ढिलो हुन्छ भन्ने कुरा चाहिँ योभन्दा अगाडि भिडियोमा बताइसकेको छु। तपाईँको हरेक इन्फर्मेसनलाई लयर्सहरूले चाहिँ यति मजाले चाहिँ डकुमेन्टेसन गरेर चाहिँ उहाँले प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यस कारणले त्यसमा चाहिँ अलिकति टाइम लाग्छ, ठिक छ। धन्यवाद भिडियोलाई सुरुदेखि अन्तिम समय हेर्नुभएको निम्ति। कृपया भिडियो तपाईँको निम्ति हेल्पफुल भएको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो विचारहरू व्यक्त गर्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मलाई नमस्ते, जय नेपाल।